Presented by Mediascape. Co-presented by Cubot Smartphone. Simple and trust.
Powered by Nevico Healthy Food, Healthy Mood. NIU Electric Scooter. Sponsored by
Yeti Mat. सबैभन्दा बलियो, सबैभन्दा टिकाउ।
Rowa Smart TV, High-Tech Google Android TV.
Idea Appliances. Internet partner Vianet. Furniture partner QNU Furniture. IT partner Online Multimedia. Supported by Thomson LED TV, Shrestha Tailoring, Hair and Shanti Salon, Caliber Shoes, Greatest Appliances, Dubai Best Brand अब नेपालमा।
Hold your hands if I may.
के भयो? तेरो फेभरेट ड्रिङ्कले नि साथ दिएन क्या?
होइन के यार, मेरो लगै बिग्रिरहेछ के।
के भयो?
त्यो साला मोटी त्यही गुरुकुलमा आएर भर्ना गर्नुपर्छ त।
कुरै नगर न त्यो खडुस बुढोको।
भोलि पनि त्यसले त्यस्तै गर्यो भने नि त्यो मोटीलाई, त्यो मोटीको तोडिदिन्छु साला।
के?
भर्जिनिटी आएर च्याप्प समाउँछ यार मलाई है। इज्जत छैन मेरो।
मोटी।
अँ।
मोटी, तर त्यो मोटी नै ठिक छ।
तँलाई नि त्यो कुर्थीवाली, तर यार क्या राम्रो थियो यार त्यो कुर्थीवाली।
Bro, she is not my type.
थाहा छ, थाहा छ, जेठी केटी, सिम्पल केटी, you don't like होइन भन त। त तमन्नालाई चाहिँ के गर्छस्? म पनि लाइनमा छु।
भाइ, नाकाबन्दीमा लाइन बस्यो भन्दैमा पेट्रोल कहाँ पाइन्छ र?
सही हो, सही सही हो। बिहे त गर्छस् नि?
खोइ यार, मैले त्यस्तो केही सोचेकै छैन। गर्लफ्रेन्ड र वाइफमा धेरै फरक हुन्छ नि। तमन्नासँग हुँदा त खुसी लाग्छ, तर खै उसँग त्यस्तो कमिटमेन्ट केही गरेकै छैन।
एकचोटि म ट्राई गरिदिउँ कि क्या?
साला अहिलेसम्म चाहिँ के गरिरहेको थिइस् नि?
तमन्ना क्यान्सल। डी खोइ?
तँलाई थाहा होला नि।
मलाई थाहा हुनुपर्ने हो। कहाँ जान्छ, के गर्छ, केही सेयर गर्दैन यार। अब फोन आयो कि कहाँ गयो गयो।
मलाई नि के भन्दैन।
खै ओइमा।
के के भन।
मलाई लाग्छ डी त्यो।
के त्यो?
त्यो के त्यो?
के त्यो? के त्यो?
त्यो के त्यो?
साला के त्यो?
होइन, के त्यो?
झ्याप्पै साले।
कदापि झ्याप हुँदैन। साँच्ची त्यो डी भएको भए कति रमाइलो हुन्थ्यो है।
ठिक छ, गायब हुन्छ, कता जान्छ, तर जे होस् पछि गएर नराम्रो नहोस्।
सही हो, सही। चेयर्स।
हेलो, बिहान बिहानै के फोन गरेर?
तिमी आफ्नो सामान प्याक गर्न थाल। यसपालि पैसा एकदमै राम्रो छ, 2 विक्सको काम हो। यो काममा यस्तो मौका बारम्बार आउँदैन। Be ready, I will call you later.
डी खोइ राति कुन बेला आएर सुते जस्तो लाग्थ्यो।
हिरो छु है,
फोटोमा त हिरो छ क्या त।
थाहा रहेछ त।
कतिखेर आएस् त हिजो राति? अनि के गर्नुला?
कता जान लागिस् त?
तिमीहरूलाई एउटा इम्पोर्टेन्ट कुरा भन्नु छ यार। मलाई इमर्जेन्सीमा हस्पिटल जानुपर्ने भयो। मामालाई फेरि अचानक च्याप्यो रे। बी सिरियस यार, इमर्जेन्सीमा हुनुहुन्छ। सायद अब म्युजिक क्लास पनि जान भ्याउँदैन होला। मलाई पनि जान मन नभएको कहाँ हो र, तर के गर्नु, सिचुएसन नै यस्तो छ। ट्राई टु अन्डरस्ट्यान्ड यार।
हेर, त के लुकाउँदैछस्? केही छ भने छिटो भन्, तेरो यो मामावाला बहाना चाहिँ चल्दैन है।
म तिमीहरूलाई झुट बोल्छु होला यार।
पक पक पक। D, we are very serious right now and we want to know कि त के लुकाउँदैछस् र किन भनेर।
त्यही त यार, बल्ल बल्ल म्युजिक क्लासमा जोइन भइरहेको छु।
यसपालि हेर, तेरो यो जे पायो त्यो बाना चाहिँ चल्दैन बुझिस्। साँचो साँचो के हो भन्।
यार मलाई जानु छ यार, तिमीहरू कुरै बुझ्दैनौ। मामा बिरामी हुनुहुन्छ, हस्पिटलमा एक्लै हुनुहुन्छ र तिमीहरूलाई राम्रोसँग थाहा छ नेपालमा मेरो मामा बाहेक अरू कोही पनि छैन।
ठिक छ त, भइहाल्यो नि, नरिसा न। यदि तेरो मामा नै बिरामी छ भने हामी पनि जान्छौँ।
ल हिँड, कहाँ कहाँ एडमिट भएको छ,
ल हिँड, अहिले जान्छौँ।
तिमीहरू किन जाने?
हामी नि भेटौँ।
तिमीहरू किन जानु पर्यो? म जान्छु एक्लै।
इभान यार, यो झुट बोल्दैछ यार, छ्या।
हेर जित, हरेक फ्रेन्डसिपमा एउटा बाउन्ड्री हुन्छ, त्यो क्रस गर्ने कोसिस नगर।
ल
त आफ्नो लिमिटमा बस, मलाई धेरै नसिका, बुझिस्? मेरो पर्सनल कुरामा तिमीहरूले इन्टरफेयर गर्नुपर्ने आवश्यकता नै छैन के। र सबै कुराहरू तिमीहरूलाई भन्नुपर्छ भन्ने पनि त छैन नि।
उफ,
सुन जित, मैले तँलाई कहिले पनि भनेको छु, सोधेको छु कि तेरो ब्याङ्कमा कति डलर छ, तेरो अप्पाले कति पठाउनुहुन्छ भनेर? अनि इभान, तेरो मोमले तेरो हरेक आवश्यकताहरू पुरा गर्नुहुन्छ। अस्ति भर्खर एउटा घोडा किनिदिनु भयो, कसरी? तिमीहरूको पैसाको सोफमा मैले कहिले पनि इन्टरफेयर गरेको छु?
बढी बोल्छस्?
छोड्दै छोड्दै इभान, जान्दै यसलाई। यसले केही सोच्दो रहेनछ, न हाम्रो फ्रेन्डसिप न केही। पहिला त यो यस्तो थिएन यार, यो कसरी यस्तो चेन्ज भयो यसलाई थाहा होला। त एक्कासी चेन्ज भइरहेछ बुझिस्, त्यो तँलाई थाहा छ। अनि सुन, त गइस् भने नि त फर्केर आएपछि तेरो सब सामान लिएर जा, मलाई तँसँग बस्नु छैन बुझिस्।
जान्छु, मलाई पनि बस्नु छैन तँ किचकिचेसँग।
होइन के भयो कि एक्कासी यसलाई?
I'm sorry, सायद हामी राम्रो साथी बन्न सकेनौँ।
दुख्यो?
त्यो अझै बढी भएको भए त्यसको म हड्डी पसली एक गरिदिन्थेँ। तैँले रोकेर मात्रै हो। के सोच्दो रहेछ त्यसले आफूले आफूलाई? दादागिरी देखाउँदो रहेछ। तिमीले जे गर्यौ त्यो ठिक गरेनौ। साला पहिला थर्काउँदो रहेछ। अनि त्यसको साथी छ नि साथी, दुई फुटे। मैले तँलाई भनेको थिएँ नि त्यो स्कुटरवाला काण्ड के, त्यही हो त्यो दुई फुटे। गधा।
नानी छिटो गर, स्कुल जाने बेला भयो।
स्कुल जाने बेला भयो,
परी आन्टी बाई।
बाई।
म आज हजुरसँगै सुत्छु है। हस्, बाई बाई बाई।
फेरि न्यु खोज्न आयो भने नि म त्यो दुई फुटेलाई 1.5 फुटे बनाइदिन्छु।
के हो मोटु, दुई फुटालाई त जहाँ पनि भेटेर आएको रहेछस् त, फिल्ममा जस्तो।
कतै तैँले खोजिरहेको तेरो प्रिन्स चार्मिङ त्यही दुई फुटे त होइन?
कस्ता कस्ता कहाँ गए मुसाको छौरा दरबार। तँलाई थाहा छ त, यो परीलाई त राजकुमार चाहिन्छ, राजकुमार। तँलाई थाहा छ नि त्यति पनि? उपु, तँलाई थाहा छ, तँलाई हाँस्दा कस्तो राम्रो देखिन्छ नि। यसरी नै हाँसिराख है। सिद्धार्थ पनि त तेरो यही हाँसोमा त फिदा भएको थियो नि। उपु, म एकदम खुसी छु, त फेरि हाँस्न थालेको छस्। र तँलाई थाहा छ, म मेरो पुरानो नटखटे र चुलबुले रकस्टार उपासनालाई भेट्न एकदम आतुर छु। र मलाई थाहा छ त्यो दिन एकदम चाँडो आउँदैछ। त यसरी नै हाँसिरह।
तैँले मलाई यसरी नै गफमा भुलाइराखिस् भने नि उता क्लास छुट्छ अनि हाँस्न होइन रुनुपर्छ। छिटो जाउँ।
एक्सिडेन्ट?
मेरो नि। हो गुरु,
ओ
कस्तो पीडा छ, हस्पिटलमा एडमिट भएको छ मेरो नि।
भइगयो भइगयो शिष्य, भइगयो, आफूलाई सम्हाल।
नरुन नरु, ठिक हुन्छ के?
कसलाई के थाहा कसको एक्सिडेन्ट कतिखेर हुन्छ भनेर।
त्यही त गुरुजी, तपाईँको पनि भोलि हुनसक्छ कि?
हो अवश्य अवश्य। भो भो, नरो नरो शिष्य नरो। भनेपछि ऊ आउँदैन अब?
कसरी आउँछ त गुरु यस्तो अवस्थामा?
भनेपछि ऊ आउँदैन। अब 7 जना नभइकन म सङ्गीत कक्षा सिकाउँदिनँ, बडो अप्ठ्यारो समस्या पर्यो।
समस्याको समाधान गर्ने एउटै उपाय छ गुरु।
कस्तो उपाय शिष्य?
रुक्मिणी, यानि कि अस्ति निकालिएको कन्या, उसलाई फेरि फिर्ता लिएर आउँ।
ओ
हो गुरु, अस्ति त्यो नेक्स्ट ब्याचमा सिकाउने भन्नुभएको थियो नि, उसलाई यही ब्याचमा बोलाए हुँदैन?
Why not?
नानी, फेरि पनि तिमीलाई स्वागत छ यो गुरुकुलमा। बस।
रुक्मिणी, मधुर तिम्रो मुस्कान, झरना झै फैलिएको केश, नागबेली तिम्रो त्यो चाल, कोमल त्यो तिम्रो बदन स्पर्श गर्ने के अनुमति छ? आऊ आऊ रुक्मिणी, यो कृष्ण तिम्रो पर्खाइमा। विचलित नहो रुक्मिणी, तिम्रो तन र मन यो कृष्णलाई समर्पित गरिदेऊ प्रिय। आऊ आऊ रुक्मिणी, यो कृष्ण तिम्रो पर्खाइमा। आऊ आऊ
आजदेखि तपाईहरूको समूह छुट्टिन्छ र आफ्नो सहयोगीसँग सहकार्य गर्नुपर्ने हुन्छ। र सङ्गीतमा सुर र तालको सम्बन्ध भए झैँ सरगमलाई आत्मसात गर्दै तपाईहरूले पनि आफ्नो सहयोगीसँग सुरमा सुर, तालमा ताल मिलाउनु पर्ने हुन्छ। यो नै तपाईहरूको अग्नि परीक्षा हो। बुझ्नुभयो नि त? तपाईहरू 7 जना हुनुहुन्छ। म 3 समूहमा विभाजन गरिदिन्छु। समूह एमा जीत र उपासना, समूह बीमा इभान र
गुरु, इभान र म एउटै ग्रुपमा, प्लिज।
नो नो नो, त्यस्तो हुँदैन। समूह बीमा इभान र परी।
बल्ल खाइस् तैँले।
र त्यसै गरी समूह सीमा बाँकी रहेको 3 जना।
चिन्ता नलिउ न, हामी एउटै ग्रुपमा छौँ।
ल, भोलि तपाईहरूले मलाई आआफ्नो समूहबाट पियानोमा यो धुन सुनाउनु पर्ने हुन्छ। बुझ्नुभयो नि त? ल, तपाईहरू आआफ्नो सहयोगीसँग जानुहोस्। ल।
UNI SMS and Win कन्टेस्टमा आजको प्रश्न।
Who are selected in Group B for musical task? Option A, Ivan and Pari. Option B, Upasana and Jeet. Option C, Ivan and Upasana. Option D, Sri and Tamanna.
Type UNI space ABCRD and send it to 38000. Lucky winner will get exciting prizes from Caliber Suits, Rhino Leather, Big Movies, FQ and Mediascape.
म लिडर, म तिमीलाई सिकाउँछु। ल त्यहाँ बस।
मेरो लागि सुर पनि यही हो अनि ताल पनि यही हो।
कस्तो पार्टनर दिएछ प्रभु।
बन्धु, तिमीले नि धेरै नै सिक्न पर्नेछ। रुक्मिणी, तिम्रो पालो। पर्ख पर्ख पर्ख, पहिला यो, त्यसपछि यो, त्यसपछि यो।